सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू दिपेन्द्र सुनार, अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री माननीय विश्व प्रकाश शर्माज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित महानुभावहरूमा म बिनु गुरुङको तर्फबाट जय नेपालको अभिवादन।
कहिले आएछ? भगाइदिए प्रोग्राम।
युवा बिना कुनै पनि स्थानको औचित्य रहँदैन, चाहे पार्टी, चाहे राज्य वा विभिन्न सङ्घ संस्था। यही कुराको आत्मसात गर्दै ट्रेड युनियन कङ्ग्रेसले युवाहरूलाई प्राथमिकता दिँदै आएको छ। यही सिलसिलामा ट्रेड युनियन काङ्ग्रेसले युवाहरूलाई आगामी 3 वर्षमा के गर्ने, कसरी अगाडि बढाउने भनेर कार्ययोजना निर्माण गर्ने सम्मेलन राखेको छ। यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि लगायतका सम्पूर्णमा हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। जय नेपाल, धन्यवाद।
गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि श्री योगेन्द्र कुमार कुँवरज्यूलाई पानसमा बत्ती बालिदिनु हुन र नेपाल ट्रेड युनियन काङ्ग्रेसका संस्थापक अध्यक्ष श्री गिरिजा प्रसाद कोइरालाज्यूको फोटोमा माला अर्पण गरिदिनु हुन पनि अनुरोध गर्दछु।
नेपाल ट्रेड युनियन कांग्रेस केन्द्रीय युवा समितिका सचिव प्रशंसा बस्नेतज्यूलाई, नेसनल युथ कन्फरेन्स विशेष गरी नेपाल ट्रेड युनियन कङ्ग्रेसभित्र रहेको युवाहरूको लागि आगामी 3 वर्षको लागि कार्ययोजना बनाउने कार्यक्रमको यो उद्घाटन सत्रको सभापति नेपाल ट्रेड युनियन कांग्रेस युवा समितिका केन्द्रीय अध्यक्ष दिपेन्द्र सुनुवारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय अध्यक्ष एवं जेटियुसिसी संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका पनि अध्यक्ष हुनुहुन्छ आदरणीय योगेन्द्र कुँवरज्यू, कार्यक्रममा पाल्नुभएका नेपाल ट्रेड युनियन कङ्ग्रेसका निवर्तमान वरिष्ठ उपाध्यक्ष आदरणीय महेन्द्र प्रसाद यादवज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष आदरणीय नेत्र विक्रम थापाज्यू, उपाध्यक्ष आदरणीय राजेश पालेखेज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव आइटिएफका पनि वर्ल्ड मेम्बर हुनुहुन्छ आदरणीय अजय कुमार राईज्यू, त्यस्तै गरी हामीलाई ट्रेड युनियन मुभमेन्टमा, नेपाली ट्रेड युनियन आन्दोलनमा सदैव सहयोग गर्ने, सपोर्ट गर्ने सोलिडारिटी सेन्टरका कन्ट्री डाइरेक्टर आदरणीय लुना रञ्जितज्यू, त्यसै गरी उपमहासचिवज्यूहरू सुशीला घिमिरेज्यू, अर्चना थापा बस्नेतज्यू, त्यसै गरी कोषाध्यक्ष सञ्जय दाहालज्यू, सम्पूर्ण केन्द्रीय समितिका सदस्यज्यूहरू, आबद्ध संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू, बागमती प्रदेश नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष गणेश भट्टराईज्यू, तिनटै भ्यालीका दुईजना देखिरहेको छैन, विशेष गरी काठमाडौँ जिल्लाको अध्यक्ष देवी भूषालज्यू र कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नेपाल ट्रेड युनियन कङ्ग्रेसको युवा समिति, विभिन्न युवा समिति प्रदेशबाट हुनुहुन्छ, त्यसै गरी आबद्ध संस्थाका युवा अध्यक्षहरू हुनुहुन्छ र सिङ्गो युवा समितिको पदाधिकारी हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय नेपालको न्यानो जय नेपाल। हामी नेपाल ट्रेड युनियन Congress generation next खोजिरहेछौँ। अघि नै स्वागत मन्तव्य गर्ने बेलामा युवा समितिको उपाध्यक्षले भनिसक्नु भएको छ, हरेक सेक्टरमा, हरेक ठाउँमा युवाको उत्तिकै महत्त्वपूर्ण स्थान छ, उत्तिकै महत्त्व छ भनेर भनिसक्नु भएको छ। नेक्स्ट जेनेरेसन बनाउने क्रममा, निर्माण गर्ने क्रममा यो कन्फरेन्स पनि एउटा सिलसिला हो। नेपाल ट्रेड युनियन कङ्ग्रेसले विगत लामो समयदेखि नै नेपाली ट्रेड युनियन आन्दोलनलाई अगाडि बढाउनका लागि युवाहरूलाई प्राथमिकता दिँदै आइरहेको छ। विशेष गरी स्थापनाकालमा सबै नेतृत्वहरू युवा हुनुहुन्थ्यो, त्यो बेला युवाको खासै आवश्यकता परेन, विभागहरूको समितिहरूको आवश्यकता परेन। पछि बिस्तारै संरचनाको रूपमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले यो समितिहरूलाई अगाडि बढाइरहेको छ। यो किन पनि हो भन्दा श्रम क्षेत्र अथवा रोजगारीको बजार, श्रमको बजार, कार्यस्थल भनेको क्रियाशील समूह जो युवा शक्ति छन् ती शक्तिहरूको बाहुल्य रहेको छ। अब ती शक्तिहरूलाई नेपालको ट्रेड युनियन आन्दोलनभित्र ल्याउन सकेनौँ भने हामीले नेपाली ट्रेड युनियन आन्दोलनलाई, नेपाली श्रमिक आन्दोलनलाई जसरी हामीलाई हक अधिकार सम्पन्न गर्नु छ त्यो दिशातिर हामी अगाडि बढ्न सक्दैनौँ भन्ने हिसाबले पनि हामीले विशेष गरी अब कसरी जाने त, युवाहरूलाई अझ अझ कार्ययोजना बनाएर अझ फ्रेममै राखेर के के गर्छौँ अथवा टेम्प्लेट बनाएर के के गर्छौँ भन्ने हिसाबको कार्यक्रमहरू आवश्यकता छ। त्यो कार्यक्रमको सिलसिलामा हामी यहाँ जुटिरहेका छौँ। विशेष गरी 2 दिनमा हामी 3 वर्षमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले युवा समितिको लागि भन्ने दृष्टिकोण के हुन्छ, युवा समितिको लागि के के हामी क्रियाकलाप बढाएर अगाडि बढाउँछौँ, युवा नेतृत्व विकासको लागि हामी के गर्छौँ, युवाहरूको क्षमता विकासको लागि हामी के गर्छौँ, स्किल डेभलपमेन्टदेखि लिएर क्यापासिटीदेखि सबै कुरामा नेतृत्व विकासमा के के रणनीति लिन्छौँ, के के कार्यक्रम गर्छौँ, के के गतिविधि गर्छौँ भन्ने हिसाबको 2 दिनमा हामी छलफल गर्छौँ। यही कार्यक्रममा हामी भेला भइरहेका छौँ। हुन त अहिले चाहे त्यो राजनीतिक मुभमेन्टमा होस् अथवा त्यो ट्रेड युनियनको मुभमेन्टमा होस्, युवाहरूको त्यति आकर्षण देखिरहेको छैन। विभिन्न घटनाक्रमहरूले पनि, विभिन्न घटना परिघटनाहरूले पनि यो सोच्न बाध्य छ। तर युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने सबै बिग्रिएको छ, सबै खत्तम छ, सबै बिग्रिएको छ भनेर मात्र हामीले गुनासो मात्र गरेर पनि हामी पछि हट्यौँ भने फेरि पनि त्यो फोहोर त जहाँको त्यही हुन्छ, अथवा त्यो कार्पेटभित्रको धुलोहरू जहाँको त्यही हुन्छ, पोखरीभित्रको त्यो फोहोर त्यही जहाँको त्यही हुन्छ। त्यस कारणले त्यो सफा यदि हामीले गुनासो पनि गर्छौँ भने अथवा हामीले प्रश्न गर्छौँ भने त्यो सुधार गर्नुपर्ने कुराहरूलाई र त्यो बढार्नुपर्ने कुराहरूलाई, जो गलत प्रवृत्तिहरू छ, जुन विकृति विसङ्गतिहरू छ, त्यसलाई सपार्न पनि युवाहरूले नेतृत्व नलिकन हुँदैन। त्यसकारण पनि युवाहरूलाई अब गुनासो प्रश्न गर्ने नै हो, तर अब कसरी सकारात्मक हिसाबले ती कुराहरूलाई लाँदै गर्ने हो त्यो कुरामा पनि सोच्न जरुरी छ। आज धेरै मुद्दाहरू छन्, हामी 2 दिनमा धेरै छलफल गरौँला। श्रमिकका धेरै मुद्दाहरू छन्, युवाहरूको झनै समस्याहरू छन्, धेरै मुद्दाहरू छन्, चुनौतीहरू छन्, समस्याहरू छन्। त्यो समस्याहरूलाई, त्यो चुनौतीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा कसरी हामी समाधान गर्न सकिन्छ भन्ने कुराहरूमा हामी छलफल गर्नेछौँ र आगामी दिनमा त्यसै गरी हाम्रो यो यात्राहरू तय गर्नेछौँ। किन पनि भने युवालाई हामीले किन पनि प्राथमिकता दिएको छ भने लेनिनले समेत के भनेको छ भने मलाई युवाको चाहिँ एउटा एक पुस्ता दियो, म संसार बदलिदिन्छु भनेको छ। त्यस कारणले चाहे त्यो नेपाल ट्रेड युनियन कांग्रेस होस्, चाहे त्यो जुनसुकै ठाउँ होस्, अब रूपान्तरणको लागि, अब परिवर्तनको लागि, सकारात्मक परिवर्तनको लागि युवा शक्ति अगाडि नबढिकन हुँदैन। त्यस कारणले हामी 2 दिनसम्म विशेष गरी युवालाई 3 दिनसम्म हामी के गर्छौँ भन्ने विषयमा छलफल गर्नेछौँ, कार्यक्रम गर्नेछौँ। देशभरिबाट युवा साथीहरू आउनुभएको छ। 2 दिनमा विशेष गरी युवामा हामी के गर्न सक्छौँ त अब भन्ने कुरामा विशेष छलफल गरौँ। यति नै भन्दै फेरि अर्को सेसनहरूमा हामी छलफल गर्ने नै छौँ। सम्पूर्णलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। मेरो आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद उपमहासचिवज्यू। मन्तव्यको क्रमलाई अगाडि बढाउँदै नेपाल ट्रेड यूनियन कांग्रेस बागमती प्रदेशका अध्यक्ष श्री गणेश भट्टराईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
प्रशंसा बहिनी। National Youth Conference Plan Youth Act Youth कार्यक्रमका नेपाल ट्रेड यूनियन कांग्रेस राष्ट्रिय युवा समितिका अध्यक्ष, कार्यक्रमका सभाध्यक्ष आदरणीय उपेन्द्र सुनवारज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड यूनियन कांग्रेस राष्ट्रिय समितिका अध्यक्ष जेटियुसिसी केन्द्रका संयोजक आदरणीय योगेन दाई, ड्यासमा रहनुभएका सबै नेतागण र यस कार्यक्रममा पाल्नुभएका सबै युवा र नेता सबैमा मेरो व्यक्तिगत तर्फबाट, बागमती प्रदेशको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। ट्रेड यूनियन कङ्ग्रेसले प्लान युथ एक्ट युथ असाध्यै राम्रो कार्यक्रमको थालनी गरेको छ। खुसी लागेको छ। तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र एउटा युवा समितिलाई के अनुरोध भने यस्तै ढङ्गको कार्यक्रम सातै प्रदेशमा लैजानु भयो भने दूरदराजका रहेका साथीहरूले पनि युवाहरू ट्रेड यूनियन कङ्ग्रेसमा आउने वातावरण सिर्जना गर्छ, ढोका खोल्छ भन्ने तपाईँहरूसँग अनुरोध गर्छु। आज जसले जे भने तापनि हाम्रै देशमा काम नपाएर पासपोर्ट हातमा बोकेर दैनिक 2000को हाराहारीमा युवाहरू विदेशी रहेको अवस्था छ।
काठमाडौँ जिल्लाको भएको छ। उस गरे नि बहिनी
त्यो अवस्थालाई चिर्नका लागि हाम्रो युवा समितिले काम गर्न सकोस्।
अध्यक्ष नि हो। होइन, माथि माथि लग्यो।
म के भन्छु भने तपाईँहरूलाई, यो इन्डोर कार्यक्रम मात्र होइन, युवा समितिले मनोरञ्जन क्षेत्र, अहिले युवाहरूलाई सिधै टच गर्ने क्षेत्र भनेको सामाजिक सञ्जाल मार्फत सामाजिक सोसियल मिडिया मार्फत युवाहरूलाई क्याम्पेन गर्न सकियोस्।
तर खालि प्रकाश त्यसलाई उठिरहेको छ यहाँ म देखेकै छुइनँ।
सङ्गठनभित्र आएका हाम्रो ट्रेड युनियन मेम्बरभित्र आएका साथीहरू त गोलबद्ध हुनुहुन्छ, हामीसँग स्टेक होल्डरको रूपमा रहेका, हामीभन्दा बाहिर रहेका कार्यक्षेत्रमा नवप्रवेशी भएका युवाहरूलाई समेट्नका लागि कार्ययोजना बनाउन सकोस्। यो 2 दिने कार्यशाला गोष्ठीले उहाँहरूको लागि पनि कार्ययोजना बनाउन सकोस्।
यस्ता प्रोग्रामहरू बाहिर जिल्लामा गुरुजी भनेपछि प्लस गुरु जान्छ।
कस्तो कार्ययोजना बनाउन सकोस् भन्दा हिँड्दा हिँड्दै एउटा ग्यादर गरेर स्टेक होल्डरहरूलाई तान्न सकोस्।
कार्यक्रम बिग्रिँदैन। अब त्यो त्यतैपट्टि त्यही त एक छ
ए ट्रेड युनियन कङ्ग्रेस छ, हामी काम गर्ने मान्छेहरूको छाता सङ्गठन छ, हामीलाई हेर्छ, अप्ठ्यारो पर्ला भन्ने किसिमको छुने र अचार मसलाको रूपमा चाहिँ ट्रेड युनियन कङ्ग्रेस युवा समितिले कार्यक्रम आफ्नो कार्यक्रम गर्दै गर्दा थपोस्, जसले गर्दाखेरि सांस्कृतिक क्षेत्र होस्, मनोरञ्जनको क्षेत्र होस्, खेलको क्षेत्र होस्, पर्यटनको क्षेत्र होस्, त्यहाँ रहेका युवाहरूलाई यो ट्रेड युनियन कङ्ग्रेसको मूलधारमा, ट्रेड युनियन कङ्ग्रेसको केन्द्रमा आउने वातावरण गर्न सकोस्।
मैले भनेको के त्यही त्यो होइन।
थुप्रै अग्रज साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरूले आफ्नो कुराहरू राख्नुहुन्छ। ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेश युवा समितिले गर्ने हर योजनामा हाम्रो पनि साथ रहनेछ। तपाईँहरूसँगै रहने प्रतिबद्धता गर्दै कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
प्रशंसा। यो सोलिडारिटी सेन्टरको तर्फबाट र अमेरिकी ट्रेड युनियन महासङ्घ, American Federation of Labor, Congress of Industrial अर्गनाइजेसनको 1 करोड 25 लाख सदस्यहरूको तर्फबाट यहाँ डायसमा रहनुभएका र अडियन्समा रहनुभएको सबैलाई धेरै धेरै अभिवादन र नमस्कार। र विशेष गरी आज म यहाँ आउनुभएका युवा साथीहरूलाई अझै धेरै अभिवादन भन्न चाहन्छु। सोलिडारिटी सेन्टरले नेपालमा फेरि काम सुरु गरेको 2 वर्ष अलि बढी भएको छ। त्यहाँ सुरुवातदेखि नै हामीले चाहिँ युवासँग काम गर्नुपर्छ भनेर कुरा गरिरहेका थियौँ र आज यो कन्फरेन्स तपाईँहरूले अर्गनाइज गर्नुभयो र हामीलाई यसमा सहकार्य गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद एनटियुसीको सबैजनालाई भन्न चाहन्छु। नेपालमा अब श्रमिकको कुरा गर्दा र विशेष गरी युवा श्रमिकको कुरा गर्दा विदेशी नै कुरा आइ नै हाल्छ। अहिले पनि हामीले दुई तिनचोटि यो सुनि नै पनि सक्यौँ, जब नेपालमा कामै छैन त्यसो भए के गर्ने भन्ने कुरा भयो। र भनेपछि युवाहरूले हामी सोलिडारिटी सेन्टरबाट के चाहन्छौँ भने चाहिँ युवाहरू जहाँसुकै हुनुहुन्छ, नेपाली श्रमिक सबै होइन, विशेष गरी युवा श्रमिकहरू नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, उहाँहरूको हक हितको संरक्षण कसरी गर्ने, श्रमिक आन्दोलनलाई कसरी बलियो बनाउने भन्ने नै हामी सोचिरहेका छौँ। त्यसैले त्यसमै विषयमा तपाईँहरूले पनि छलफल गर्नुहोला र कार्य योजनाहरू बनाउनु होला भन्ने हामी आशा गरिरहेका छौँ। र अहिलेको तपाईँहरूको यो थिम पनि एकदम राम्रो लाग्यो, किनभने योजना बिनाको काम सफल हुँदैन, तर काम नगरिकन योजना मात्रै बनाएर पनि पुग्दैन। त्यही भएर तपाईँहरूले दुइटै प्लान पनि एक्सन पनि साथमा राखेर 2 दिनको कार्यक्रम राख्नु भएको छ, त्यो एकदम खुसी पनि लाग्यो। र अनि अर्को कुरा अब यहाँ युवा युवा त भन्छौँ हामी, युवामै हुनुपर्छ, तर त्यो भनेको फेरि पुरानो मान्छे काम लाग्दैन भन्ने पनि होइन, होइन। युवामा जोस छ भने पुरानो मान्छेमा अनुभव छ, पाकाहरूको होस् पनि सँगसँगै चाहिन्छ। त्यही भएर यो कन्फरेन्समा चाहिँ दुवै साइडबाट होइन, म पनि भूतपूर्व युवामै पर्छु होइन, त्यही भएर अहिलेको हालको युवा भूतपूर्व युवाहरू सबैजना सँगै बसेर यो छलफल गर्नु पनि धेरै नै जरुरी छ जस्तो लाग्छ। र तपाईँहरूको यो कार्यक्रम सफल होस् यही भन्दै अहिलेलाई मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल ट्रेड युनियन कांग्रेस राष्ट्रिय युवा समितिका सचिव प्रशंसा बस्नेतजी। नेसनल युथ कन्फरेन्स राष्ट्रिय युवा सम्मेलन जुन प्लान युथ एक्ट युथ भन्ने सन्दर्भ र नारासहित आज सुरु हुन गइरहेको छ र यस कार्यक्रमका उद्घाटन सत्रका सभाध्यक्ष युवा समितिका अध्यक्ष दिपेन्द्र सुनारजी, आजको यस कार्यक्रमका महत्त्वपूर्ण अतिथि सोलिडारिटी सेन्टर जसले लामो समयदेखि नेपालको ट्रेड युनियन आन्दोलनलाई, अझ स्पेसल्ली नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई सहयोग गर्दै आइरहेको छ, त्यस संस्थाका नेपाल स्थित आवासीय प्रतिनिधि सिस्टर लुना रञ्जितज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका नेता श्रद्धेय महेन्द्र प्रसाद यादवज्यू, उपाध्यक्ष नेतृजी, महासचिव अजयजी लगायत ड्यासमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, आबद्ध सङ्घका अध्यक्षज्यूहरू, प्रदेश अध्यक्ष, जिल्ला अध्यक्षज्यूहरू, युवा समितिका पदाधिकारी साथीहरू र उपस्थित सम्पूर्ण युवा बहिनीहरू, युवा भाइहरू र कर्मचारी साथीहरू, सबभन्दा पहिला त हामीले लामो समयपछि यो एउटा कार्ययोजना बनाएर योजनाबद्ध ढङ्गले युवा समितिको कार्यक्रमलाई अगाडि बढाउने हामीले उद्देश्य लिएका थियौँ र त्यसलाई सहयोग हामीलाई सोलिडारिटी सेन्टरले गरिदिएको छ र त्यसको लागि म सोलिडारिटी सेन्टरप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र हामीलाई यो सन्दर्भ मिलेको छ। र यो दुई दिनको दुई दिवसीय कार्यक्रमका सन्दर्भमा, यसका औचित्यका सन्दर्भमा र यसको डिजाइनका सन्दर्भमा हाम्रो उपमहासचिव बलदेवजीले राखिसक्नु नै भएको छ, म त्यतातिर जान्न। दुई दिनसम्म देशभरिबाट आउनुभएका हाम्रा युवा साथीहरू जो विभिन्न संरचनामा प्रतिनिधित्व गर्नुहुन्छ, प्रदेश समिति, आबद्ध सङ्घको युवा समिति र त्यसै गरी जिल्ला समितिहरूमा, र ती साथीहरूको बिचबाटै हामी हाम्रो कार्ययोजना बनाउनेछौँ 3 वर्षका लागि र त्यही कार्ययोजनामा आधारित रहेर हामीले आगामी कार्यक्रमहरू, आफ्ना क्रियाकलापहरू अगाडि बढाउनेछौँ। र यसका लागि मलाई आशा छ तपाईँहरू यो 2 दिनसम्म अत्यन्त गम्भीरताका साथ, संवेदनशीलताका साथ यो कार्यक्रममा रहनुहुनेछ र अन्तर्क्रिया गर्नुहुनेछ र प्रभावकारी भूमिकाहरू निर्वाह गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। कार्यक्रम गर्नु ठुलो कुरा होइन, तर कार्यक्रम भइसकिसकेपछि, गरिसकेपछि त्यसले के रिजल्ट ल्यायो, के परिणाम ल्यायो, त्यो महत्त्वपूर्ण कुरा हो। हामी 2 दिन बस्छौँ, कार्ययोजना बनाउँछौँ र यसो यो गर्ने भन्छौँ र यसको लागि हाम्रो केही जिम्मेवारी छ, राष्ट्रिय समितिको जिम्मेवारी छ, सोलिडारिटी सेन्टरको एउटा सहयोग गर्ने जिम्मेवारी थियो, उसले त्यो जिम्मेवारी निर्वाह गर्छ। हामी राष्ट्रिय समितिले यो खालको संयोजन गर्ने एउटा जिम्मेवारी थियो, जिम्मेवारी पुरा गर्छौँ। तर मलाई लाग्छ यो 2 दिनपछि कार्ययोजना बनाएर कार्ययोजनालाई कार्यस्थलमा पुर्याएर त्यसको कार्यान्वयन लैजाने जिम्मेवारी तपाईँहरूको सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारी सुरु गर्नका लागि तपाईँहरू पूर्ण रूपले तत्पर हुनुहुन्छ भन्ने मलाई लाग्छ। हामी 3वटा कुरा गर्छौँ यो कार्ययोजना मार्फत। पहिलो नम्बरमा त ट्रेड युनियन कङ्ग्रेसले युवा र महिलाहरूलाई विशेष जोड बलका साथ अगाडि बढाउनुपर्छ भनेर धेरै अगाडिदेखि प्रयत्न गरेको हो। हामीसँग महिला विभाग थियो, हामीसँग युवा विभाग थियो। मलाई लाग्छ युवा विभागको पहिलो संयोजक हाम्रो मोहन बहादुर बस्नेत हुनुहुन्थ्यो। त्यसपछि हामीले मनोनित विभागबाट, राष्ट्रिय समितिले मनोनित गरेर चयन गरेर बनाएको विभागले कामहरू गर्न सक्दैन, हामीले चाहेको जस्तो कामहरू गर्न सक्दैन। त्यस हुनाले हामीले इलेक्टेड एउटा समिति बनाउनुपर्छ, अधिवेशनद्वारा त्यो समिति बनाउनुपर्छ भनेर झन्डै आजभन्दा 10 वर्ष अगाडि हामीले त्यो प्रयत्न सुरु गऱ्यौँ। मलाई लाग्छ पहिलो युवा समितिको अध्यक्ष हाम्रो बलदेवजी हुनुहुन्छ, अहिले महासचिवको उपमहासचिवको जिम्मेवारीमा हुनुहुन्छ र उहाँले एउटा ट्रेड युनियन कङ्ग्रेसमा आफूलाई एउटा सबल नेतृत्वको रूपमा विकास गरिराख्नु भएको छ। हामी चाहन्छौँ यसै गरिकन युवाहरूले आफूलाई विकास गरून् र पछिल्लो क्रममा आफूलाई नेतृत्व चरणमा अगाडि बढाउन् भन्ने हामीलाई लाग्दछ।
र त्यस कारणले गर्दाखेरि हामीले अहिले देशभरि हामीसँग अस्तिको अधिवेशन महाधिवेशन गर्दै नेपाल ट्रेड युनियन काङ्ग्रेसको महाधिवेशन गर्दै गर्दा हामी विनियमावली थियो, विनियमावलीमा भएका व्यवस्थाहरूलाई हामीले नयाँ विधानमा हामीले राख्यौँ र सबै ठाउँबाट महाधिवेशन प्रतिनिधित्व अनिवार्य युवा प्रतिनिधित्व र अनिवार्य महिला प्रतिनिधित्व गरेर अधिवेशन गऱ्यौँ। तथापि हामीले चाहे जस्तो न महिलाको प्रतिनिधित्व हुन सक्यो न युवाको प्रतिनिधित्व हुन सक्यो। त्यसको लागि अलि हामी योजनाबद्ध ढङ्गले यदि अब हामी कामहरू गर्न सकेनौँ भने, यदि रणनीतिक ढङ्गबाट हामीले कामहरू गर्न सकेनौँ भने कतै भोलि हाम्रा सङ्गठनहरू, हाम्रा आन्दोलनहरू युवाविहीन अथवा महिलाविहीन हुने त होइन भन्ने एउटा खालको डर छ। अहिले ट्रेड युनियन आन्दोलनमा मात्र होइन, यो नेपाल ट्रेड युनियन कङ्ग्रेसको मात्र कुरा होइन, यो सबै ट्रेड युनियन महासङ्घहरूको एउटा अवस्था हो, यो पिक्चर हो। समग्र ट्रेड युनियन आन्दोलन मात्र होइन, यो सामाजिक आन्दोलन होस्, राजनैतिक आन्दोलन होस्, सबै आन्दोलनहरूमा यो मुभमेन्टहरूमा अहिले युवाहरूको सहभागिता कमजोर भएर गइरहेको छ। किन कमजोर भएर गइरहेको छ? यहाँ कहाँनिर ग्याप छ, त्यो ग्यापको हामीले खोजी गर्नुपर्नेछ। अब हामीले फेरि त्यो युवा र त्यो महिलाहरूलाई, त्यो युवाहरूलाई हामीले फेरि जागृत गर्नुपर्नेछ र उहाँहरूकै हो यो सङ्गठन, यो मुभमेन्ट उहाँहरूकै हो भन्ने खालको किसिमको चाहिँ हामीले उत्प्रेरणा र त्यो खालको मोटिभेसन हामीले दिलाउन सक्नुपर्नेछ। त्यसको लागि हामी यो कार्यक्रम गर्न गइरहेको छौँ। म यो विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। यो कार्यक्रमले एउटा रणनीति बनाउनेछ र यो त्यो रणनीतिका साथ कामहरू गर्ने कुरामा हामी पहिलो रणनीति के गरोस् भन्ने मलाई लाग्छ भने हामी जहाँ जहाँ सङ्गठित छौँ र सङ्गठित नभएको ठाउँमा नयाँ संरचनाहरू निर्माण गरौँ। हामीसँग विधान छ, हामीले एउटा नर्म्स बनाएका छौँ, एउटा स्ट्यान्डर्ड बनाएका छौँ। त्यो स्ट्यान्डर्डको आधारमा, त्यो नर्म्सको आधारमा हामी संरचनाहरू निर्माण गरौँ र जहाँ जहाँ संरचनाहरू छ ती संरचनाहरूलाई एजुकेट गरौँ। ट्रेड युनियन आन्दोलनको हिसाबले समग्र मुलुकको आर्थिक, राजनैतिक र सामाजिक हिसाबले उहाँहरूलाई प्रशिक्षित गरौँ, एजुकेट गरौँ र बनेका कमिटीहरूलाई एक्टिभेट गरौँ। हामीसँग एउटा समस्या छ, संरचनाहरू बन्ने तर संरचनाहरूले काम नगर्ने। त्यस कारणले गर्दाखेरि यो तीनवटा विषयलाई मुख्य प्राथमिकतामा राखेर कार्ययोजना बनाइयोस् भन्ने विषय म यहाँ राख्न चाहन्छु। र एउटा कुरा मैले के भन्न चाहन्छु भने अघि हाम्रो महेन्द्रजीले पनि भन्नुभयो, अजयजीले पनि अलिकति इङ्गित गर्नुभयो बोल्ने क्रममा, अहिले युवाहरू, नेपाल युवाहरूको लागि धनी देश भनिन्छ, यो हामीले गर्व गर्ने विषय हो। देश पनि युवा हुन्छ र नेपाल युवा देशकै क्रममा छ, केही समयको लागि, केही वर्षको लागि। यो हाम्रो लागि अवसर हो। र यो युवाको जुन स्रोत छ, जुन हाम्रो जुन शक्ति, जुन सामर्थ्य छ, त्यो शक्ति, त्यो सामर्थ्य खाडी मुलुकहरूले प्रयोग गरिरहेको छ, मलेसियाले प्रयोग गरिरहेको छ। हामीले त्यो युवा शक्तिलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। एउटा अत्यन्त दुःखद अवस्था छ। प्रत्येक दिन 2000, 2500, 3000 का सङ्ख्यामा हाम्रा युवाहरू खाडी मुलुकतिर हानिरहेको भएको छ। काम गर्ने उमेरमा उहाँहरू मुलुकमा रहनु पर्थ्यो र मुलुकमा उहाँहरूले उत्पादन गर्नु पर्थ्यो, मुलुकमा उहाँहरूले सिर्जना गर्नु पर्थ्यो र सिर्जना गर्ने उहाँको समय, उत्पादन गर्न सक्ने समय त्यो अहिले अरू देशको लागि प्रयोग भइरहेको छ। र यो एउटा अत्यन्त दुःखद पक्ष हो र कहिले एउटा डरलाग्दो एउटा पिक्चर अहिले मुलुकमा देखिरहेको छ। प्रत्येक दिन जाने यो किसिमको युवाहरूको भेललाई यदि हामीले रोक्न सकेनौँ भने हिजो गाउँ खाली थियो, पहाड खाली थियो, अब सिङ्गो मुलुक खाली हुने अवस्थाहरू छ। हामीले बनाएका पूर्वाधारहरू कसका लागि अनि हामीले योजना बनाएर भोलि विकास गर्ने राष्ट्रिय पूर्वाधारहरू कसका लागि? हाम्रा युनिभर्सिटीहरू खाली भइरहेका छन्। हाम्रा भोलि सडकमा गाडी कुदाउने युवाहरू बाहिर गएपछि अनि सामान उत्पादन गर्ने अनि त्यसको उपभोग गर्ने सबै युवाहरू बाहिर गएपछि न हाम्रो अनौपचारिक आर्थिक क्रियाकलाप अगाडि बढ्छ, न औपचारिक आर्थिक क्रियाकलाप अगाडि बढ्छ। र यो अवस्थामा हाम्रो विकास, हाम्रो निर्माण भनेको हाम्रो दिवा सपना मात्र हुन सक्छ। त्यसमाले एउटा डरलाग्दो पिक्चर हाम्रो अगाडि सामु छ। र त्यस कारणले गर्दाखेरि अब हामी सबैले आफ्नो क्षेत्रमा युवाहरूलाई त्यो खालको मोटिभेसन गर्नुपर्ने बेला छ। उहाँहरूलाई सङ्गठनतिर लाग्नको लागि उहाँहरूलाई काममा लाग्नुको लागि, उत्पादनमा लाग्नुको लागि, सृजनामा लाग्नुको लागि, आफ्नो व्यवसायमा लाग्नुको लागि उत्प्रेरित गर्नुपर्ने अवस्थाहरू छ। र त्यसको लागि ट्रेड युनियन कङ्ग्रेसले आफ्नो सङ्गठनमा रहेका युवाहरूको लागि एउटा कार्यक्रमको सुरुवात गरेको छ। र एउटा विषय किन हामी युवा भनिरहेका छौँ भने युवा हामी पनि थियौँ कुनै बेला, र अहिले तपाईँहरू युवाको रूपमा हुनुहुन्छ र युवा भन्नासाथ हामीले बुझ्दै गरेका छौँ युएनको परिभाषामा 15 देखि 24 वर्षका उमेरका समूह, हाम्रो आइटियुसीले अहिले 32 वर्षसम्मको युवा समूहलाई र समग्रमा एउटा खालको हाम्रो सामान्य अवस्थामा हामीले 15 देखि 40 वर्षका उमेर समूहका व्यक्तिहरूलाई हामीले युवा भनेको छ। तर युवा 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 उमेरले मात्र कोही युवा हुँदैन। युवा हुनको लागि त्योसँग जोस हुनुपर्छ, त्योसँग जाँगर हुनुपर्छ, त्योसँग भिजन हुनुपर्छ, त्योसँग सामर्थ्य हुनुपर्छ, काम गर्ने एउटा हुटहुटी हुनुपर्छ, एउटा उत्पादनशीलता हुनुपर्छ, एउटा सृजनशीलता हुनुपर्छ। र अप्ठ्यारो परिस्थितिमा, जस्तोसुकै परिस्थितिमा एउटा जोखिम लिन सक्ने त्यो खालको उसँग एउटा गुण हुनुपर्छ, त्यो खालको हुन्छ। युवा त्यो हो जो निडर हुन्छ, युवा त्यो हो जो इमान्दार हुन्छ, युवा त्यो हो जो निष्ठावान हुन्छ, युवा त्यो हो जो सहयोगी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो खालको युवाहरूको राजनीतिकमा होस्, सामाजिक अभियानमा होस्, ट्रेड युनियन अभियानमा होस्, समग्र युवाहरूको जुन किसिमको चाहिँ इन्टरभेन जब बढ्न थाल्छ, जब प्रतिनिधित्व बढ्न थाल्छ, मुलुकका व्यथितिहरू स्वत साइड लाग्नेछ, स्वत किनारा लाग्नेछ। तब जबसम्म युवाहरूको त्यहाँ प्रतिनिधित्व हुँदैन, युवाहरूले जबसम्म त्यहाँ इन्टरभेन गर्दैन, अहिले मुलुकमा देखिरहेको व्यथिति, मुलुकमा देखिरहेको जुन एउटा दुरावस्था किनारा लाग्न सक्ने अवस्थाहरू छैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा सबै सङ्घ सङ्गठनमा भएका फोहोरलाई सफा गर्नको लागि, त्यसलाई एउटा चलायमान बनाउनको लागि, त्यसलाई एउटा बग्ने एउटा अवस्था बनाउनको लागि युवाहरूको सक्रिय सहभागिता र प्रतिनिधित्व जरुरी छ र त्यस दिशामा यो कार्ययोजनाले काम गर्न सकोस् र यसको लागि रणनीति बनाउन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अन्तमा एउटा विषय मैले के भन्न चाहन्छु भने युवा र हाम्रो सिनियर पिपुलहरूसँग एउटा अनुभव हुन्छ, अघि लिनाजीले भन्नुभयो अनुभव हुन्छ, युवाहरूसँग एउटा जोस हुन्छ, सिनियर पिपुलसँग एउटा होस हुन्छ र युवाहरूसँग एउटा काम गर्ने किसिमको एउटा उत्साह हुन्छ र ज्येष्ठ नागरिकहरूसँग एउटा काम गरेको एउटा लामो अनुभव र एउटा परिपक्वता हुन्छ। त्यो दुइटै कुरालाई हामीले अझ थप व्यवस्थापन गरेर जान सक्यौँ भने अझ हामीले रिजल्ट निकाल्न सक्छौँ भन्ने मलाई लाग्छ। किनभने अनुभवलाई पनि मैले खास गरिकन मेरो सिकाइमा, मेरो यो 30-35 वर्षको ट्रेड युनियन आन्दोलनमा मेरो सिकाइले म के भन्छु भने अनुभव सबभन्दा महत्त्वपूर्ण विषय रहेछ भन्ने मलाई लाग्छ। मैले आज तपाईँहरूको बिचमा जे बोलिराखेको छु, जे कुरा गरिराखेको छु, मैले जे एक्ट गरिरहेको छु, त्यो त्यही अनुभवकै आधार हो भन्ने मलाई लाग्छ। मैले एउटा कुरा तपाईँहरूलाई सेयर गरेर तपाईँहरूसँग म छलफलमा पनि बस्नेछु र एउटा मोटिभेसनको सन्दर्भ, ट्रेड युनियनको अधिकार, ट्रेड युनियन आन्दोलनको अधिकारका विषयहरू र एउटा मोटिभेसनको सन्दर्भ लिएर म तपाईँहरूको छलफलमा पनि हुनेछु एउटा सेसन। तथापि एउटा विषय म तपाईँलाई के सेयर गर्न चाहन्छु भने अब्दुल कलाम जो भारतको राष्ट्रपति थिए र अब्दुल कलाम भारतको राष्ट्रपति बन्दै गर्दा उनी एउटा अत्यन्त सामान्य एउटा नागरिक, एउटा माछा मार्ने एउटा परिवारबाट हुर्किएर एउटा भारत जस्तो एउटा गणतान्त्रिक, विश्वकै ठुलो गणतान्त्रिक मुलुकको राष्ट्रपति बन्न सफल भएपछि एउटा पत्रकारले उहाँलाई प्रश्न गर्यो, तपाईँ एउटा सामान्य परिवारबाट भारत जस्तो एउटा अत्यन्त ठुलो मुलुकको राष्ट्रपति बन्नुभयो र त्यो राष्ट्रपति बन्नुको पछाडि तपाईँ खास राज के हो भनेर सोध्छ, कारण के हो भनेर सोधेपछि अब्दुल कलामले एउटा उत्तर दिन्छन्, मैले जीवनमा आफ्नो करियरमा मैले लिएको सही निर्णय र सही निर्णय र मैले ठिक निर्णयले मलाई यो ठाउँमा लिएर आइपुऱ्यायो भनेर उहाँले उत्तर दिनुहुन्छ। त्यसपछि पत्रकारले फेरि प्रश्न गर्छ, सबैले ठिक निर्णय गर्न खोज्छन् तर ठिक निर्णय हुँदैन, तपाईँले कसरी के आधारमा त्यो ठिक निर्णय गरेर तपाईँ यहाँसम्म आइपुग्दै गर्नुभयो, सही निर्णय गर्नुको तपाईँको आधार के हो भन्दा गर्दा उहाँले भन्नुहुन्छ, मेरो यो जीवनको लामो अनुभव, मेरो जीवनको लामो अनुभवले गरेका ठिक निर्णयले मलाई यहाँ लिएर पुर्यायो, अनुभवले मलाई ठिक निर्णय लिन सिकायो भनेपछि तपाईँको अनुभवको आधार के हो भन्दै गर्दा फेरि उहाँले भन्नुहुन्छ, मेरो अनुभवको आधार चाहिँ जीवनमा मैले गरेका गलत निर्णयहरू भन्नुहुन्छ। मैले जीवनमा जति पनि गलत निर्णयहरू गरेँ त्यसले मैले एउटा खालको अनुभव प्राप्त गरेँ, एउटा कुरा मैले सिकाइ प्राप्त गरेँ, त्यही सिकाइले मैले सही निर्णय लिएँ र त्यही सही निर्णयले मलाई राष्ट्रपति बनायो। त्यस कारणले गर्दाखेरि हामीले अनुभव लिनको लागि र गलत निर्णयबाट सही निर्णयमा पुग्नको लागि हामीले काम गर्नुपर्छ, निर्णय गर्नुपर्छ र काम गरेपछि कोही काम ठिक के काम बेठिक भन्ने कुरा हामीलाई थाहा हुन्छ। कामै नगरिकन कुन ठिक कुन बेठिक थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अनुभवको लागि सही के हो गलत के हो भन्नका लागि पनि तपाईँहरूले कामहरू गर्नुपर्छ र काँध बाँधेर बसेर अब अहिले पछिल्लो चरणमा युथहरूमा एउटा खालको रोग देखिएको छ। आज हामीले फिजिकल्ली एक्ट गर्न छोडेका छौँ। हरेक समय एउटा खालको ठिक छ टेक्नोलोजीको विकास। अब अहिले मैले हाम्रो युथहरू कतिपय जति पनि फुर्सद भयो हामी फेसबुक, जति बेला सोसियल मिडिया, जतिसुकै फेसबुक हो, अब सबै कुरा त्यही नै गर्न थाल्यो। हामी फुटबल पनि त्यही खेल्न थाल्यौँ, अब भलिबल पनि त्यही खेल्न थाल्यौँ, काम पनि सबै त्यही गर्न थाल्यौँ। त्यसले गर्दाखेरि कतै त्यो नकारात्मक एउटा चाहिँ कारणले गर्दाखेरि पनि अहिले यो खालको जुन उत्साह जुन किसिमको थियो, एउटा उत्साह थियो, विश्वेश्वर प्रसाद कोइरालाले आन्दोलन गर्दा 2003 सालमा, गिरिजाप्रसाद कोइरालाले आन्दोलन गर्दा 2097 सालमा गणेशमान सिंह, गङ्गालाल श्रेष्ठ, धर्मभक्त ती युवाले त्यति बेला उहाँहरूसँग जुन किसिमको एउटा उत्साह थियो, त्यो आज उत्साह मरेको छ। त्यो उत्साह जगाउनको लागि अलिकति हाम्रो कार्य प्रकृति र कार्य अवस्थालाई पनि हामीले चेन्ज गर्नुपर्नेछ भन्ने विषय मैले तपाईँहरूको बिचमा यहाँ राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि साथीहरू, मैले अहिले पनि हामी के भन्न चाहन्छौँ भनेदेखि हामी अलिकति मुभमेन्टमा लागौँ। यो कमी भयो, यो कमजोरी भयो, यो गलत भयो, यो चाहिँ बिग्रियो भन्ने किसिमका केवल हामीले गुनासा गरेर, केवल हामीले औँला तेर्साएर मात्र होइन, अब हामी आफू गएर त्यो ठाउँमा पुगेर यदि गलत छ भने त्यसलाई विस्थापित गरेर त्यो ठाउँलाई अब हामीले चाहे जस्तो बनाउनुको लागि हामी लाग्नुपर्छ र त्यसको लागि हामी सबै जुटौँ, एकत्रित भयौँ र त्यसको लागि आवश्यक पर्छ हामी राजनीतिमा हामी इन्टरभेन गर्न तयार छौँ, मुलुकको राजनीतिमा पार्टीकोमा हामी इन्टरभेन गर्न तयार छौँ। तपाईँ युवाहरू ट्रेड युनियन कङ्ग्रेस र हाम्रो नेतृत्व, केन्द्रीय नेतृत्व, प्रदेश नेतृत्व, आबद्ध सङ्घको नेतृत्वमा आवश्यक पर्यो भने तपाईँहरू इन्टरभेन गर्नुको लागि, हस्तक्षेप गर्नुको लागि तपाईँहरू तयार हुनुपर्छ। यही सन्देशका साथ यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित मेरो आफ्नो भनाइ यति गर्छु। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद छ कार्यक्रम सञ्चालिका नेपाल ट्रेड युनियन कांग्रेस राष्ट्रिय युवा समितिका सचिव श्री प्रशंसा म्याडम। आज मिति 2081 साल जेठ 14 गतेका दिन नेपाल ट्रेड युनियन कांग्रेस राष्ट्रिय युवा समितिद्वारा आयोजित नेसनल युथ कन्फरेन्समा पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेसका प्रमुख अतिथिज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका राष्ट्रिय अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, निवर्तमान उपाध्यक्षज्यूहरू, त्यसै गरेर चाहिँ हाम्रो उपमहासचिवज्यूहरू र हाम्रो निमन्त्रणालाई मा आउनुभएका हाम्रो आबद्ध सङ्घका सम्पूर्ण अध्यक्षज्यूहरू, त्यसै गरी केन्द्रीय सदस्यज्यूहरू, युवा समितिका प्रदेश अध्यक्षज्यूहरू, त्यसै गरेर हाम्रो युवा समितिका सेन्ट्रल मेम्बरज्यूहरू, उपाध्यक्षज्यूहरू सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। नेपाल ट्रेड युनियन कांग्रेस र युवा समितिको नङ र मासुको सम्बन्ध छ। जब जब मजदुरको आन्दोलन हुन्छ त्यहाँ युवाको पूर्ण रूपमा सहभागिता हुन्छ। तर नेपाल ट्रेड युनियन काङ्ग्रेसमा जुन 2067मा चाहिँ जुन चाहिँ विभाग रहेको थियो, त्यसपछि चाहिँ 2071मा चाहिँ विभागबाट चाहिँ परिणत भएर चाहिँ तपाईँको युवा समिति रहेको थियो र पहिलो अध्यक्ष निर्वाचनबाट हाम्रो बलदेव तामाङज्यू हुनुहुन्थ्यो। र त्यसै गरेर जुन चाहिँ 2081-80 सालमा चाहिँ असारको 4, 5, 6 गते राष्ट्रिय महाधिवेशन भयो। त्यसमा चाहिँ दोस्रो चुनाव हुँदै गर्दाखेरि अहिले हामी चाहिँ युवा समिति चाहिँ दोस्रो अधिवेशन पश्चात हामी आएका छौँ। तर हाम्रो युवा समिति 15जना समिति हुँदै गर्दाखेरि हामी 6जना मात्रै थियौँ केही समय अगाडि। तर हामीले चाहिँ एक हप्ता अगाडि मात्रै हामी 3जना चाहिँ हामीले जिम्मेवारी दिएका छौँ, उपाध्यक्ष, साथसाथै दुईजना सदस्यहरू। अब हामी चाहिँ अब त्यसपछि चाहिँ हाम्रो केन्द्रीय समितिको बैठकमा चाहिँ हामी चाहिँ पोलिटिकल डिसिसन गरेर चाहिँ हामीले बाँकी सिटहरू पनि फुलफिल गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता गर्न चाहन्छु। अहिले सरसरी हेर्ने हो भने हाम्रो नेपालमा हेर्ने हो भने युवाको अवस्था एकदमै ज्यादै तपाईँको कमजोर रहेको छ। एसियामा हेर्ने हो भने 70% भन्दा युवाहरू चाहिँ पूर्ण रूपमा बेरोजगार भएको अवस्था रहेको छ। त्यसै गरेर आइएलओको अनुसार चाहिँ तपाईँको 19.2% चाहिँ तपाईँको चाहिँ बेरोजगार भएको अवस्था छ। दैनिक रूपमा चाहिँ तपाईँको 1500देखि 1700 युवाहरू चाहिँ वैदेशिक रोजगारमा बाहिर जानुभएको अवस्था रहेको छ। अहिले गाउँघरमा हेर्ने हो भने हाम्रो चाहिँ बुवा आमाहरू, हाम्रो कोही आफन्त बित्नुभयो भने एउटा लास बोक्ने युवाहरू हुनुहुन्न र युवाहरू विदेश हुनुहुन्छ। यहाँ चाहिँ बुवा आमालाई तपाईँको 2-3 दिनसम्म चाहिँ आइसमा राखेर चाहिँ तपाईँको उहाँबाट विदेशबाट चाहिँ आफ्नो छोराहरू बोलाएर चाहिँ यहाँ चाहिँ तपाईँको क्रियाक्रम गर्नुपर्ने अवस्था रहेको छ। यसरी नै हेर्ने हो भने अबको 10 वर्षमा चाहिँ नेपालमा पूर्ण रूपमा चाहिँ युवाहरू चाहिँ एकदमै तपाईँको घट्दो अवस्थामा रहेको छ। यसै गरेर नेपालको अब तपाईँको हेर्ने हो भने चाहिँ तपाईँको ट्रेड युनियन पनि अहिले हामीले लगभग लगभग तपाईँको 70-80जना युवाहरूलाई बोलाएको थियौँ। अहिले हामी सरसरी हेर्ने हो भने हामी 40जनाभन्दा युवाहरू छैनौँ। किन त्यो नि? यो चाहिँ जिम्मेवारी तपाईँको ट्रेड युनियन लिने कि नलिने? तपाईँको प्रदेशतिर जाने हो भने तपाईँको संयोजक मात्रै बोक्न सकेको छ, प्रतिनिधि नै हुन्न। जस्तै जिल्ला समितिमा जाने हो भने तपाईँको चाहिँ प्रतिनिधि नै हुन्न र महाधिवेशन प्रतिनिधि पनि 10% युवा भनेर छुट्याइएको छ, तर पनि तपाईँको चाहिँ कतिपय जिल्लाहरूमा तपाईँ युवा आउन सक्नु भएकै छैन। त्यो चाहिँ जिम्मेवारी कसले लिने थियो नि? अब यो क्वेसन चाहिँ एराइज भइरहेको अवस्था रहेको छ। त्यसै गरेर तपाईँको अहिले हेर्ने हो भने संविधान 2072 को धारा 34मा श्रमिकको हकको व्यवस्था गरेको छ। तपाईँको शारीरिक अथवा मानसिक रूपमा काम गर्ने दुइटै श्रमिक हुनुहुन्छ। तपाईँको चाहिँ श्रम ऐनमै छ, तपाईँको ट्रेड युनियन खोल्न पाउने अधिकार, कलेक्टिभ बार्गेनिङ गर्न पाउने अधिकार। तर युवाहरू तपाईँ कलेक्टिभ बार्गेनिङ गर्दै गर्दाखेरि ट्रेड युनियन कार्यक्रममा आउँदै आउँदै गर्दै गर्दाखेरि तपाईँको जागिर गएको अवस्था रहेको छ। हाम्रै कतिपय साथीहरूको जागिर गएको अवस्था पनि रहेको छ। त्यसको जिम्मेवारी कसले लिने त नि भन्ने पनि यहाँ प्रश्न उब्जिएको छ। ट्रेड युनियनका मुद्दाहरू धेरै छन्। आइएलओको हाम्रो महासन्धिहरू तपाईँको त्यसमा रेटिफाइड गर्ने अवस्था तपाईँको कति प्रोग्रेस हुँदै गएको छ, कति हाम्रो काममा छ, कति हाम्रो ट्रेड युनियनका मुद्दाहरू, युवाका मुद्दाहरू हामीले लिएर जानुपर्ने अवस्था रहेको छ। सोसल सेक्युरिटीको कुरा होलान्, ओएसएसको कुरा होलान्, लैङ्गिक हिंसाको कुरा होलान्, सङ्गठन विस्तार गर्ने कुराहरू होलान्, त्यसै गरी चाहिँ जस्ट ट्रान्जिसन, क्लाइमेट चेन्जले युवाहरूमा कतिको असर पारेको छ, यी सबै कतिपय मुद्दाहरू चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने अवस्था रहेको छ। त्यही भएर हामीले चाहिँ यस 2 दिनको कार्य योजनाको प्लानिङ राखेका छौँ। यस कार्यक्रममा हाम्रो चाहिँ जुन दिनको दुई दिनको चाहिँ यस प्लानिङ मिटिङमा हामीलाई हाम्रो सानो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने हाम्रो राष्ट्रिय समितिका उपाध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू, त्यसै गरेर आवास सङ्घ अध्यक्षज्यूहरू, जिल्लाका अध्यक्षज्यूहरू, साथसाथै हाम्रो सबै प्रदेशमा रहनुभएका यो साथीहरू पाल्नु भएको छ, उहाँलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै जुन 2 दिनमा चाहिँ हामीले चाहिँ कार्ययोजना चाहिँ फुलफिल बनाएर चाहिँ हामी चाहिँ एकदमै राम्रो र उत्कृष्ट र चाहिँ युथ फोकस हामीले चाहिँ कार्ययोजना बनाउँछौँ भन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। र साथै अन्तिममा आजको यस कार्यक्रम चाहिँ उद्घाटन सत्र यहीँ समाप्त भएको घोषणा गर्दै म आफ्नो मन्तव्य पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, जय नेपाल, जय हिन्द।